दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा सुदूरपश्चिमको रोयल्स र सुदूरपूर्वको किङ्सका बीचमा महाभिडन्त हुँदैछ। यो खेल जित्ने टोली फाइनलमा पुग्नेछ, हार्ने टोलीले भने दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। यो खेललाई लिएर समर्थकहरू निकै नै उत्साहित छन्। लिग चरणको खेलमा विराटनगर किङ्सले सुदूरपश्चिमको धुलाई गरेर शानदार जित हात पारेको थियो। विराटनगरका समर्थकहरू आफ्नो टिमले यही मोमेन्टमलाई निरन्तरता दिँदै फेरि पनि सुदूरपश्चिमलाई पानी भन्न नदियोस् भन्ने कामना गरिरहेका छन्। अर्कोतर्फ सुदूरपश्चिमका फ्यानहरू भने आफ्नो टिमले बदला लिएर विराटनगर किङ्समाथि सुपरहिट जित निकालोस् भन्ने कामना गरिरहेका छन्। सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सको बीचमा यो खेल मात्रै होइन, त्योभन्दा बढी यी दुई टोलीको बीचमा राइभलरी हो। लिग चरणको खेलमा एकपक्षीय जित निकालेपछि विराटनगर किङ्सले आफ्नो फेसबुक पेजमा बाघलाई पिँजडामा थुनेर सुदूरपश्चिम रोयल्सको खिसिट्युरी गरेको थियो। क्वालिफायर 1 जस्तो यो महत्त्वपूर्ण खेलमा जित हात पारेर सुदूरपश्चिमको टिम र समर्थकहरू हिसाब किताब बराबर गर्ने मुडमा छन्। दर्शक महानुभावहरू, यो भिडियोमा म नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजन अन्तर्गत क्वालिफायर 1 मा सुदूरपश्चिम रोयल्स र विराटनगरको बीचमा हुन लागेको क्रिकेट म्याचको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानल केजीए नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। यसका साथै यो खेलमा तपाईको सपोर्ट कुन टिमलाई छ कमेन्ट पनि गरिदिनुहोला। भिडियोको सुरुमा खेल कहिले र कति बजे सुरु हुँदैछ यस बारेमा सामान्य चर्चा गरौँ। खेल मङ्सिर 23 गते अर्थात् डिसेम्बर 9 तारिक मंगलबार हुनेछ। खेल किर्तिपुरको सुन्दर मैदानमा सूर्यको किरणसँगै अपराह्न 4 बजे सुरु भएर साँझ फ्लडलाइट मुनि सकिनेछ। दर्शकहरूले दिउँसो आफ्नो काम मज्जाले सम्पन्न गरेर साँझको समयमा क्रिकेटको मज्जा मज्जाले उठाउन पाउनुहुनेछ। भिडियोमा अब भने यो खेल कति महत्त्वपूर्ण छ, यो खेललाई लिएर समर्थकहरूमा कति उत्साह छ यस बारेमा चर्चा गरौँ। यो खेल जित्ने टोली फाइनलमा पुग्नेछ। यदि यो खेल विराटनगरले जितेको खण्डमा एनपीएल इतिहासमै पहिलो पटक फाइनल पुग्नेछ। यदि सुदूरपश्चिमले जितेको खण्डमा लगातार दोस्रो पटक फाइनलमा पुग्दै इतिहास रच्नेछ। नेपाली क्रिकेटमा सन्दीप लामिछाने सबैभन्दा बढी स्टारडम भएका खेलाडी हुन्। विश्व क्रिकेटमा उनले प्राप्त गरेको सफलताले हर कोही नेपाली क्रिकेट समर्थकहरू उनलाई मन पराउँछन्। आइपिएलदेखि बिग बास हुँदै पाकिस्तान सुपर लिग पीएसएलसम्म खेलेर नेपाली क्रिकेटलाई विश्व सामु चिनाएका सन्दीपले ओडिआईमा फास्टेस्ट 100 विकेट लिएर इतिहास रचिसकेका छन्। यता पछिल्लो समय दिपेन्द्र सिंह ऐरीको लोकप्रियता बढ्दो छ। कुनै एक क्षेत्रमा मात्रै नभएर ब्याटिङ, बलिङ, फिल्डिङ र कप्तानी चारै क्षेत्रमा शानदार प्रदर्शन गरिरहेका दिपेन्द्रलाई मन पराउने समर्थकहरू पनि बढ्दै गइरहेका छन्। 6 बलमा 6 छक्का र 9 बलमै अर्धशतक बनाएर विश्व रेकर्ड हासिल गरिसकेका दिपेन्द्रलाई पनि आफ्नो फेभरेट प्लेयर बनाउनेहरू थुप्रै छन्। त्यसैले यो खेल एनपीएलका दुई शक्तिशाली टिम बीचको महाभिडन्त मात्रै होइन, नेपाली क्रिकेटका दुई लोकप्रिय खेलाडीहरू बीचको प्रतिस्पर्धा पनि हो। दिपेन्द्र र सन्दीप यो सिजनमा उत्कृष्ट नेपाली खेलाडी घोषित हुँदै कार पाउने दौडमा पनि छन्। यो खेलमा शानदार प्रदर्शन गर्ने खेलाडी कारको अझ नजिक पुग्नेछ। दिपेन्द्रले पहिलो सिजनमा दमदार प्रदर्शन गर्दै कार जितिसकेका छन्। सन्दीप भने पहिलो पटक कार पाउने दौडमा छन्। त्यसैले यो खेलको नतिजाले फाइनल पुग्ने टोलीको टुङ्गो त लाग्ने छ नै, सँगै कार पाउने खेलाडीको पनि अनुमान लगाउन थप सहज हुनेछ। विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सको हेड टु हेडको बारेमा चर्चा गर्नुपर्दा यी दुवै टोली अहिलेसम्म दुई पटक आमने सामने भएका छन्, जसमा दुवै टोलीले एक एक जित निकालेका छन्। पहिलो सिजनमा सुदूरपश्चिमले विराटनगरलाई पानी पनि भन्न दिएको थिएन। दोस्रो सिजनमा भने विराटनगरले सुदूरपश्चिमलाई पानी भन्न दिएन। यो खेल सुदूरपश्चिम र विराटनगरको बीचमा तेस्रो खेल हुनेछ। जुन टोलीले जित हात पार्यो त्यो टोली थप एक जितका साथ हेड टु हेडमा अगाडि हुनेछ। तर अहिलेको हेड टु हेडको चर्चा गर्नुपर्दा दुवै टोलीको हैसियत बराबर छ। यो प्रतियोगितामा सुदूरपश्चिम रोयल्स टप टिम हो। उसले आफूले खेलेका 7 मध्ये 6 खेलमा सहज जित हात पारेको छ भने एक खेलमा हार बेहोरेको छ, त्यो पनि विराटनगर किङ्ससँग। विराटनगर भने यो प्रतियोगिताको दोस्रो बलियो टोली हो। विराटनगरले आफूले खेलेका 7 खेलमध्ये 5 खेलमा जित हात पार्यो भने 2 खेलमा हार बेहोर्यो। यो प्रतियोगितामा अहिलेसम्मका खेलहरूको प्रदर्शन हेर्दा सुदूरपश्चिम रोयल्स बलियो टोलीका रूपमा देखिएको छ, तर यो प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमले विराटनगर किङ्ससँग नराम्ररी हार बेहोर्यो, जसका कारण विराटनगर किङ्स पनि एउटा बलियो टोलीका रूपमा देखिएको छ। पछिल्लो मोमेन्टम हेर्दा विराटनगर किङ्ससँग राम्रो मोमेन्टम छ। यदि त्यो मोमेन्टमलाई विराटनगर किङ्सले निरन्तरता दियो भने यो खेलमा विराटनगर किङ्स सुदूरपश्चिम रोयल्समाथि हाबी हुने सम्भावना बलियो देखिन्छ। तर सुदूरपश्चिम रोयल्स पनि कम टोली अवश्य होइन। सुदूरपश्चिम जुनसुकै बेला पनि आफूलाई कमब्याक गर्न सक्छ। त्यसकारणले सुदूरपश्चिम पनि यो खेलका लागि एउटा बलियो दावेदारका रूपमा देखिएको छ। भिडियोमा अब भने विराटनगरको टिम कस्तो छ एकछिन यस विषयमा पनि चर्चा गरौँ। विराटनगरको टिम अहिले उत्कृष्ट फर्ममा छ। स्वदेशी र विदेशी खेलाडीको संयोजनले विराटनगर निकै बलियो देखिएको छ। फाफ डुप्लेसी, मार्टिन गप्टिल र साम हेजलेट जस्ता विदेशी ब्याट्सम्यानहरूले विराटनगरलाई बलियो बनाएको छ। त्यसैगरी सन्दीप लामिछाने, लोकेश बम, बसिर अहमद, प्रतीश जीसी जस्ता स्वदेशी प्लेयरहरूले पनि विराटनगर झन बलियो देखिन्छ। फाफ डुप्लेसी अहिले उत्कृष्ट फर्ममा छन्। लिग चरणमा सुदूरपश्चिममाथि शानदार जित हात पार्दा डुप्लेसी नायक बनेका थिए। उनी टियुको क्रिकेट ग्राउन्डमा सजिलै चौका र छक्का हानिरहेका छन्। साम हेजलेट पनि विराटनगरका लागि राम्रो टचमा छन्। उनी यसअघि राम्रो रन बनाउन असफल भए पनि सुदूरपश्चिमको खेलबाट फर्ममा आइसकेका छन्। अर्कोतर्फ मार्टिन गप्टिल पनि उत्कृष्ट फर्ममा छन्। उनी पनि विराटनगर किङ्सका लागि म्याच विनर पारी खेलिरहेका छन्। केही समय मैदान बाहिर रहेका गप्टिल फेरि टिममा फर्केपछि विराटनगर किङ्स झन बलियो देखिएको छ। लोकेश बमले पनि राम्रो खेलिरहेका छन्। उनको प्रदर्शन पनि त्यति धेरै राम्रो नभए पनि दमदार भने अवश्य भइरहेको छ। त्यसैगरी बसिर अहमदले पनि आफ्नो क्षमतालाई प्रस्फुटन गरिरहेका छन्। आफ्नो क्षमता कति छ त्यो उनले देखाइरहेका छन्। त्यसैगरी अन्य नेपाली ब्याट्सम्यानहरू केही कमजोर देखिए पनि बलिङ पक्ष भने विराटनगर किङ्सको अझै बलियो छ। सन्दीप लामिछाने यो प्रतियोगिताकै सबैभन्दा बढी विकेट लिने बलरको नम्बर 1 सूचीमा रहेका छन्। उनी यो प्रतियोगिताका हरेक खेलमा विकेट लिइरहेका छन्। उनी कारको दावेदार पनि रहेका छन्। सन्दीप आफूलाई प्रुफ गरिरहेका छन्, आफ्नो क्षमतालाई देखाइरहेका छन्। आफ्नो वर्ल्ड क्लास उनी खेलको माध्यमबाट नेपाली क्रिकेट समर्थकहरू, विराटनगर किङ्सका समर्थकहरूलाई देखाइरहेका छन्। त्यसैगरी दक्षिण अफ्रिकाका मार्टिन निङलेङ्गे पनि राम्रो टचमा देखिएका छन्। फास्ट बलिङको माध्यमबाट उनी पनि विपक्षी ब्याट्सम्यानहरूलाई तहस नहस बनाउने गरी प्रदर्शन गरिरहेका छन्। प्रतीश जीसी राम्रो टचमा देखिएका छन्। उनले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। उनी ब्याटिङमा पनि दमदार देखिएका छन् भने बलिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छन्। समग्रमा भन्नुपर्दा विराटनगर किङ्सको टिम ब्यालेन्स देखिन्छ। यो टिममा ठूला ठूला सटहरू हिर्काउन माहिर ब्याट्सम्यानहरू छन्। त्यसैगरी जिम्मेवार वहन गर्दै खेल्न सक्ने क्लासिक ब्याट्सम्यानहरू पनि छन् र विपक्षी ब्याट्सम्यानहरूलाई तहस नहस बनाउन सक्ने खालका बलरहरू पनि रहेका छन्। यता सुदूरपश्चिमको टिम भने बढी स्वदेशी खेलाडीमा निर्भर छ। क्रिस लिन र जोस ब्राउन आफ्नो देश अस्ट्रेलिया फर्केपछि त झन् सुदूरपश्चिम पूर्ण रूपमा घरेलु भनौँ या भारतीय मूलका खेलाडीमा निर्भर बनेको छ। लिन र ब्राउन फर्केपछि अब सुदूरपश्चिमको टिममा कुनै हार्ड हिटर विदेशी खेलाडी छैनन्। अब पूर्ण रूपमा दिपेन्द्र सिंह ऐरी र हार्मित सिंह जस्ता खेलाडीहरूले हार्ड हिटरको काम गर्नुपर्ने हुन्छ। लिन र ब्राउनको सट्टामा सुदूरपश्चिमले दुईजना खेलाडी त ल्याएको छ, तर उनीहरूसँग आउटस्ट्यान्डिङ पोटेन्सियल भने छैन। सुदूरपश्चिमले भारतका सेल्डन ज्याक्सनलाई टिममा भित्र्याएको छ भने पाकिस्तानका मुख्तार अहमदलाई पनि टिममा भित्र्याएको छ। 39 वर्षीय सेल्डन ज्याक्सन भारतको घरेलु क्रिकेटमा व्यस्त छन्। उनले केकेआरबाट र आरसीबीबाट आइपिएल पनि खेलिसकेका छन्, तर उनले आइपिएल खेलेको धेरै समय पहिले हो। अहिले उनी सौराष्ट्रबाट रणजी ट्रफी र विजय हजारे ट्रफी खेलिरहेका छन्। त्यसैगरी 32 वर्षीय पाकिस्तानी खेलाडी मुख्तार अहिले अमेरिकामा क्रिकेट खेलिरहेका छन्। उनी अमेरिकामा वासिङटन फ्रिडमबाट मेजर लिग खेल्ने गर्दछन्। उनले पाकिस्तानका लागि 6वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा उनले 2वटा अर्धशतक प्रहार गरेका छन्। टी20मा उनले 3वटा शतक प्रहार गरेका छन्। उनी एउटा राम्रो हार्ड हिटरका रूपमा रहेका छन्, तर विश्वका चर्चित फ्रेन्चाइज लिगहरू खेलेको अनुभव भने उनीसँग त्यति छैन। सुदूरपश्चिम विनोद भण्डारी, हार्मित सिंह, त्यसैगरी दिपेन्द्र सिंह ऐरी र स्कट कुगलेन माथि पूर्ण रूपमा निर्भर रहेको छ। अविनाश बोहरा पनि सुदूरपश्चिम रोयल्सका लागि एउटा राम्रो बलरका रूपमा रहेका छन् भने ईशान पाण्डे र आरिफ शेखले पनि सुदूरपश्चिमका लागि राम्रो प्रदर्शन गरिरहेका छन्। यदि विराटनगर किङ्स जस्तो क्वालिफायर 1 को यो खेलमा सुदूरपश्चिम रोयल्सले राम्रो प्रदर्शन गर्नु छ भने घरेलु खेलाडीहरूसँगै विदेशी खेलाडीहरूले पनि चल्नु जरुरी छ, नत्र भने सुदूरपश्चिम रोयल्समाथि विराटनगर किङ्स हाबी हुने देखिन्छ। समग्रमा भन्नुपर्दा नेपाल प्रिमियर लिग सिजन 2 को क्वालिफायर 1 खेल निकै रोमाञ्च र प्रतिस्पर्धात्मक हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। यो खेलमा जित हात पार्ने टोलीको साथमा मोमेन्टम हुनेछ। यो मोमेन्टमले उक्त टोलीलाई च्याम्पियन बन्न पनि सघाउ पुर्याउनेछ। हवस् त, अहिलेका लागि यो भिडियो यति नै। यदि नेपाली क्रिकेट सम्बन्धी, एनपिएल सम्बन्धी तपाईहरूलाई यस्तै यस्तै जानकारी थाहा पाउनु छ भने कृपया हाम्रो च्यानल केजिए नेपाललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आजका लागि बिदा हुन्छौँ। नमस्कार।